आदरणीय दर्शकवृन्द, अस्तित्वको खोज अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य सोमबहादुर तमुज्यू। आज म उहाँसँग मङ्गोल नेसनल अर्गनाइजेसनको साङ्गठनिक गतिविधिहरूलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद सागर भाइ।
भर्खरै मात्र तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न कार्यक्रमहरूलाई सिद्ध्याएर झापा आइपुग्नु भएको छ। झापा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको उद्गम स्थल भनेर चिनिन्छ। यहाँ आइपुग्दाखेरि कस्तो अनुभव भइरहेछ?
धन्यवाद। यो झापा जिल्लालाई चाहिँ मैले उद्गम स्थल पनि र हामी 80% मूलवासी मङ्गोलहरूको लागि चाहिँ यो तीर्थस्थल हो भनेर भन्दै आइरहेको छु मैले।
हजुर। हजुर।
हामीले त्यसरी आध्यात्मिक रूपमा त्यसलाई चाहिँ हेऱ्यौँ भने है।
हजुर।
र यहाँ चाहिँ अब यो अहिले यो चितवनमा चाहिँ नि प्रेसिडेन्टज्यूसँग भेट भयो, त्यहाँको प्रमुख अतिथि प्रेसिडेन्टज्यू नै हुनुहुन्थ्यो नि त।
हजुर।
र उहाँले चाहिँ अब अहिले मौसम पनि ठिक छ भाइ, अनि अहिले अलिकति कार्यक्रमहरू पनि पातलो पातलो रहेछ, अनि भाइहरू चाहिँ अहिले मौसम पनि ठिक भएले अहिले गर्मी पनि सुरु भइसकेको छैन, जाडो पनि हटिसकेको स्थिति छ।
हजुर। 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 हजुर।
अनि भाइहरूले एकपल्ट पूर्वतिर आउनु नि भन्नुभएकोले अब यता चाहिँ आइयो। र यसलाई चाहिँ मैले तीर्थस्थलको रूपमा नै हेरेको छु मैले, विशेष गरी झापा र इलामलाई चाहिँ।
हजुर। तपाईँको पृष्ठभूमिलाई अलिकति अध्ययन गरेर हेर्दाखेरि तपाईँको बुवा चाहिँ हिजो नेपाली कङ्ग्रेसको चाहिँ कार्यकर्ता भएर हिँडिराख्नु भएको थियो। त्यो नेपाली कङ्ग्रेसकै बाहुन छेत्री नेताहरूबाट चाहिँ एउटा उपेक्षाको दृष्टिले हेरेको कारणले गर्दाखेरि कङ्ग्रेसमा पनि आफ्नो अपनत्व नदेखे पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ आबद्ध हुन पुग्नुभयो तपाईँ। यो झन्डै झन्डै 5 वर्षको यात्रा तय गरिसक्नु भएको छ मङ्गोल नेसनल अर्गनाइजेसनमा। यो 5 वर्षको इतिहासलाई पल्टाएर हेर्दा चाहिँ के भन्नुहुन्छ?
हजुर, यसलाई चाहिँ त्यो स्वाभाविकै हो, किनभने नेपालमा नेकपा भनौँ, नेपाली काङ्ग्रेस भनौँ, राप्रपा भनौँ, यी सबै चाहिँ नि बाहुन छेत्रीहरूको हालिमली भएको पार्टी र उहाँहरूकै पार्टी भनौँ अझ त्यसलाई।
हजुर।
त्यसमा चाहिँ हामी मूलवासी मङ्गोल समुदायकाहरूलाई चाहिँ, किनभने मैले भाइले त्यो सम्झाउनु भयो, त्यो त थियो नि त। जस्तो 48 सालतिर चाहिँ त्यो 47 सालको चुनाव भइसकेपछि चाहिँ दल दर्ताको आह्वान भइसकेपछि चाहिँ त्यो बेला ताका हामी सानसानै थियो नि त होइन।
हजुर।
त्यो बेलामा चाहिँ अब हाम्रो बुवाहरू चाहिँ कङ्ग्रेस भएर कम्युनिस्टहरूसँग चाहिँ लाप्पा खेल्नुहुन्थ्यो क्या, आफ्नै जेठानसँग, आफ्नै दाजुभाइसँग होइन, आफ्नै मामा काकासँग।
हजुर। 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 हजुर।
अनि त्यो बेलामा चाहिँ त्यो पश्चिममा कम्युनिस्टको नेता राजेश्वर देवकोटा है, उहाँलाई चाहिँ अब गाउँबाट भगाउने कामहरू गरौँ भन्दा हाम्रो बुवाहरूको टिमले काङ्ग्रेस भएर।
हजुर। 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 हजुर।
अनि त्यो भएपछि चाहिँ गिरिजा कोइराला चाहिँ त्यो हेलिकप्टरमा गएर चाहिँ नि क्रियाशील सदस्य बाँड्नु भएको थियो क्या हाम्रो बुवाहरूलाई, हामी सानसानै हुँदाखेरि होइन।
हजुर। हजुर। हजुर।
अनि क्रियाशील सदस्य बाँड्दाखेरि चाहिँ अब हेलिकप्टरै चार्टर गरेर जान्थ्यो नि त बाहुन छेत्री नेताहरू।
हजुर।
अनि त्यसपछि फेरि मरिसकेको त्यो काङ्ग्रेसमा लागेर कम्युनिस्टमा लागेर मरेकोहरूलाई चाहिँ तपाईँको फेरि अहिले पनि हामी देख्छौँ नि त, अहिले पनि हामी चाहिँ देख्छौँ यहाँ काठमाडौँबाट होइन, पोखराबाट स्कोर्पियो चाहिँ 10वटा स्कोर्पियो रिजर्भ गरेर 10वटा नेताहरू गएर त्यहाँ झन्डा उडाउँछ क्या है। तर त्यो चाहिँ बिरामी परेको बेलामा कार्यकर्तालाई बाहुन छेत्रीको पार्टीकोले चाहिँ केही पनि हेर्दैन क्या, एउटा सिटामोल पनि दिँदैन होइन, एउटा मिठाई पनि दिँदैन। चाहिँ त्यो मरिसकेपछि चाहिँ जिप स्कोर्पियो रिजर्भ गरेर हेलिकप्टर रिजर्भ गरेर त्यहाँ झन्डा उडाउने कामहरू हुन्छ होइन। त्यसमा दसौँ लाख चाहिँ खर्च हुन्छ होइन। तर त्यो 10वटा हजार 1000 पनि त्यहाँ चाहिँ नि त्यो कार्यकर्तालाई दिने कामहरू हुँदैन क्या जिउँदो हुँदाखेरि।
हजुर।
त्यसो भएको हुनाले त्यो चाहिँ त्यसमा अपनत्व हुँदैन भन्ने कुरा अब हामी अहिले पनि देख्छौँ र पहिले पनि त्यस्तै थियो। तर यहाँ त्यसको ठिक उल्टो छ नि त मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ होइन। अब पहिला हाम्रो फाउन्डर प्रेसिडेन्टज्यूले पनि उहाँको नेता उहाँको कार्यकर्ताहरूलाई चाहिँ दिनुहुन्थ्यो र नि त। अब उहाँले चाहिँ नि उहाँले भन्नुभएको छ म आफै गरिब छु भनेर, उहाँ किनभने बिग्नु भएन नि त होइन। उहाँ बिग्नु भएन, उहाँ चाहिँ राजा बादशाहहरूको अगाडि तिनवटा राजाको अगाडि बिग्नु नभए त उहाँसँग पैसा हुने कुरो थिएन, के अरे पैसा हुने कुरो भएन होइन, पैसा थिएन उहाँसँग। तर पैसा नहुँदा नहुँदै पनि उहाँले चाहिँ अब हामी अध्ययन गऱ्यो भने पाउँछौँ नि त।
हजुर।
उहाँले चाहिँ आफ्नो कार्यकर्तालाई कसैलाई चाहिँ एकदम पानीको दुःख भएको ठाउँमा चाहिँ फाउन्डर प्रेसिडेन्टले चाहिँ पानीको मोटर होइन दिनुभएछ, अनि दिनुभएको पाउँछौँ हामी। त्यसपछि बिजुली बत्ती नभएको ठाउँमा चाहिँ नि त्यो चाहिँ नि पेट्रोल म्याक्स होइन, त्यसलाई मेन्टोल भन्छ नि त, चाहिँ नि उहाँले त्यसरी एकदम उपयोगी कुराहरू चाहिँ दिनुहुन्थ्यो नि त कार्यकर्तालाई होइन। त अहिले हाम्रो प्रेसिडेन्टज्यूले पनि त्यही गर्नुहुन्छ नि त। यहाँ झापामा पनि अब एकदम पुरानो पुरानो योगदान गरेका कार्यकर्ताहरूलाई उहाँले बोलाएर कहिले चप्पल बाँड्नुहुन्छ होइन, त्यो तपाईँहरू हुन्छ नि त्यो कार्यक्रममा होइन।
हजुर। हजुर।
अनि चाहिँ चप्पल बाँड्ने, छाता बाँड्ने होइन। त्यसो भएको हुनाले स्वाभाविक रूपले त्यो तपाईँले भन्नुभएको कुरा ठिक हो, त्यहाँ चाहिँ अपनत्व भन्ने कुरो हुँदैन होइन। त्यो चाहिँ अब त्यहाँ चाहिँ नि अपनत्व भन्ने चाहिँ नि अनुभव हुँदैन, त्यो चाहिँ ठिकै हो। र अहिले चाहिँ मूलवासी मङ्गोलको चाहिँ एउटा मात्रै साझा सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनमा हामी चाहिँ अब यहाँ अपनत्व पाउँछौँ होइन, भाइचारा पाउँछौँ, यो कुरा चाहिँ स्वाभाविक हो र यसलाई चाहिँ मैले त्यसरी नै लिन्छु।
त्यो 5 वर्षलाई फर्केर हेर्दाखेरि तपाईँले केन्द्रीय सदस्य हुनुहुन्छ, कुन तहदेखि त्यो आफ्नो राजनीतिक यात्रा चाहिँ तय गर्नुभयो?
ए त्यो बेलामा म आबद्ध हुने बेलामा चाहिँ त्योभन्दा पहिले नै 68 69 सालतिर नै त्यहाँ भीमलाल तामाङ दाहरूले चाहिँ त्यहाँ गठन गर्नुभएछ होइन। त्यहाँ चाहिँ फाउन्डर प्रेसिडेन्टज्यूलाई पनि उता लगेर प्रमुख अतिथि चाहिँ एउटा लिली खोला जलविद्युत आयोजनाको उद्घाटनको होइन प्रमुख अतिथि पनि बनाउनु भएछ।
हजुर। हजुर। हजुर हजुर।
र डाक्टर गोपाल गुरुङज्यूकै हाम्रो फाउन्डर प्रेसिडेन्टज्यूकै चाहिँ प्रमुख आतिथ्यमा उहाँहरूले पहिलो अधिवेशन पनि गर्नुभयो होइन। तर त्यो कुराहरू चाहिँ हामीलाई थाहा थिएन।
हजुर।
अनि हामी चाहिँ धेरै पछि 72 सालमा मात्रै जोड्यौँ। जोडिसकेपछि चाहिँ त्यो बेलामा चाहिँ त्यो कारणले पनि हुनसक्छ होइन। अब मलाई चाहिँ सुरुमै जिल्ला सभाको चाहिँ त्यो संयोजक अथवा अध्यक्ष बनाइदिइहाल्नु भयो होइन।
हजुर।
त्यसपछि हामीले गठन गऱ्यौँ र हामी चाहिँ त्यसपछि चाहिँ साथीभाइहरू भेट भयो र त्यसरी चाहिँ सुरु भयो भनेर भनौँ।
अब मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ अधिकांश युवाहरू चाहिँ यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइराखेको देख्छौँ हामीहरू। नेपाली समाजमा चाहिँ राजनीतिलाई चाहिँ अलिकति फोहोरी खेलो भनेर हेर्दै गर्दाखेरि तपाईँ स्वयं आफै पनि युवा हुनुहुन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ युवाहरूको यो आकर्षण बढिराखेको देख्दा के भन्नुहुन्छ?
यो एकदम उत्साहजनक कुरा हो र यसलाई चाहिँ अझै त्यो चाहिँ फुल फेजमा चाहिँ नआएको कुरा चाहिँ म देख्छु होइन।
हजुर। हजुर।
किनभने समाज शिक्षा नै त्यो किसिमको छ। अहिले यहाँले भन्नुभयो फोहोरी खेल भनेर होइन।
हजुर।
यो चाहिँ अब के छ भनौँ भने यो चाहिँ फेरि त्यहाँ कुरा आउँछ होइन, नेपाली काङ्ग्रेस पुरानो पुरानो भन्ने चाहिँ सङ्गठन अब नेकपा होइन, यो चाहिँ अब राप्रपा यस्तोमा चाहिँ अब तपाईँको राजनीतिलाई फोहोरी बनाएको छ होइन। त्यहाँ चाहिँ राजनीतिको नाममा चाहिँ लुटनीति, भुटनीति होइन, मान्छे कुट्ने, तर्साउने, नातावाद, कृपावाद, फरियावाद होइन, र मान्छे अब भोट चाहिँ पैसामा किन्ने र फेरि त्यो भोटलाई फेरि पैसामा बेच्ने होइन, यस्तो किसिमको कुरा चाहिँ गराएको छ अहिलेसम्मको मुख्य मुख्य भन्ने पार्टीहरूले, अहिलेसम्मको रुलिङ पार्टी होइन, अपोजिसन भन्ने पार्टीहरूले चाहिँ त्यसो गराएको छ। तर मङ्गोल नेसनल अर्गनाइजेसन ठ्याक्कै त्यसको चाहिँ नि फेरि अपोजिट छ नि त होइन। यसलाई चाहिँ अब चेतना फैलाएको छ र यहाँ चाहिँ अब शिक्षकहरूले पनि स्कुलमा चाहिँ केसम्म भनेको चाहिँ मैले गाउँ डुल्दाखेरि थाहै पाएँ भने राजनीति चाहिँ फोहोरी खेल हो होइन, राजनीति नगर्नु, चाहिँ झन्डा बोक्ने काम नगर्नु भनेर चाहिँ जुन शिक्षकहरूले भन्छ उहाँहरू चाहिँ नि त्यो चाहिँ त्यसो होइन। किन उहाँहरूले नै फेरि अर्को के किसिमले पढाउनुहुन्छ भने दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले चाहिँ यत्रो त्याग तपाईँ योगदान गर्यो होइन, परिवर्तन गर्यो। तपाईँको सिङ्गापुरमा होइन, सिङ्गापुरमा चाहिँ नि सिङ्गापुरको चाहिँ नि ली क्वान युले चाहिँ नि होइन आधुनिक निर्माताले चाहिँ नि त्यो किसिमको विकास गर्यो होइन।
हजुर। हजुर।
र गान्धीले पनि चाहिँ नि इन्डियामा चाहिँ नि अङ्ग्रेजलाई चाहिँ नि उन्मूलन गर्यो, अङ्ग्रेजलाई लखट्यो, मतलब धपायो होइन। अनि चाहिँ नि अब्राहम लिङ्कन, तपाईँको चाहिँ नि जोन एफ केनेडीको चाहिँ नि यो चाहिँ नि महान महान राजनीतिज्ञहरूको पनि त्यो पाठ्यक्रममा पनि पढाउने होइन। फेरि राजनीति पनि नगर भन्ने चाहिँ यो गहिरो कुरा छ नि त। चाहिँ नि त्यो राजनीति नगर होइन, राजनीति त अझै त्यो चाहिँ शिक्षकले त राजनीतिज्ञ भएर नै, राजनीति गरेर नै, राजनीतिमा भाग लिएर नै, राजनेता बनेर नै होइन चाहिँ नि देश र जनताको समाजको लागि चाहिँ अधिकतम चाहिँ नि सेवा गर्न सकिन्छ भन्ने कुरो त कहिले पनि पढाएन नि त होइन। त्यो नै चाहिँ नि एउटा रहस्यमय छ नि त। त्यो किन त्यसरी चाहिँ नि राजनीतिलाई चाहिँ नि फोहोरी खेलोको रूपमा चाहिँ चित्रण गर्यो त, त्यो नै गम्भीर चाहिँ नि कुरा छ नि त होइन।
हजुर।
म गाउँ डुलेर हेर्दाखेरि उहाँहरू चाहिँ त्यो शिक्षक होइन, त्यो चाहिँ खुरापाती सोच हो भन्छु क्या म त्यो होइन। त्यसैले चाहिँ यो राजनीतिलाई चाहिँ अब यो फोहोरी गेम होइन, राजनीति चाहिँ अब एकदम आवश्यक छ।
हजुर।
राजनीतिले नै सबै कुराको ढोका खोल्छ होइन। राजनीति अझ डाक्टर गोपाल गुरुङले भन्नुभएको छ नि त, राजनीतिक चेतना बिनाको मान्छे चाहिँ पशुमध्येको पनि गधा हो भनेर भन्नुभएको छ होइन। त्यसैले राजनीति त मान्छे भएपछि एकदम आवश्यक छ नि त, अपरिहार्य छ होइन। र राजनीति चाहिँ खासमा यो कहिले पनि बुझाएन क्या, राजनीति चाहिँ नि तपाईँको राजनीति चाहिँ नि कसलाई आवश्यक छ अथवा सरकारमा चाहिँ को छ, सरकार कसले चाहिँ चलाइरहेको छ भन्ने कुराको चाहिँ नि महत्त्व कसलाई हुन्छ भन्नु होला भने गरिबलाई होइन, गरिब निमुखालाई, तपाईँको बालबालिकालाई, महिलालाई होइन, वृद्ध वृद्धलाई चाहिँ नि सरकारमा को छ भन्ने कुराले गहिरो अर्थ राख्छ। तपाईँको अरबपतिहरूलाई, एउटा पुँजीपति वर्गहरूलाई सरकारमा को छ को छैन को के पनि फरक पर्दैन। त्यसो भएको हुनाले यस्तो चाहिँ नि राजनीतिलाई सफा गर्ने होइन, राजनीति भनेको चाहिँ नि एउटा धर्म गर्ने थलो हो, सेवा गर्ने चाहिँ थलो हो भनेर चिनाउनु लागि चाहिँ तपाईँले भन्नुभएको थियो, तपाईँ हामी युवाकै काँधमा छ होइन। यसलाई चाहिँ अझै यो चाहिँ नि पूर्ण रूपमा चाहिँ यो क्रान्ति भइसकेको र यो समाज चाहिँ नि चेतनशील भइ नसकेको चाहिँ म पाउँछु।
मङ्गोल नेसनल अर्गनाइजेसनको अहिले केन्द्रीय सदस्यको पदमा रहेर पछिल्लो समय निकै सक्रिय रूपमा राजनीतिमा लागिरहनु भएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ नेपालको राजनीतिलाई कतातिर दिशानिर्देश गरेको पाउनुहुन्छ?
अनि मङ्गोल नेसनल अर्गनाइजेसनले त अब चाहिँ पाँचवटा क्रान्तिहरू छन् त होइन।
हजुर।
तर मङ्गोल नेसनल अर्गनाइजेसनको मूल मुद्दा र एजेन्डा भनेको त लोकतन्त्र, धर्म र प्रान्तीयता नै हो होइन। त्यो चाहिँ अब पाँचवटा क्रान्ति चाहिँ अति आवश्यक छ होइन। चाहिँ राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति, धार्मिक क्रान्ति, शैक्षिक क्रान्ति, सामाजिक सांस्कृतिक क्रान्ति, यो चाहिँ नि अति आवश्यक छ र नि योबाट चाहिँ कोही पनि विमुख हुनु हुँदैन होइन। यो चाहिँ नि अति आवश्यक छ र योबाट कोही पनि यो अधिकारबाट चाहिँ वञ्चित हुनु हुँदैन। यो चाहिँ एउटा अति यो क्रान्तिको रूपमा चाहिँ ल्याउनुपर्छ र लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयतालाई चाहिँ फेरि संस्थागत गर्दै त्यसलाई शुद्धिकरण गर्दै लानुपर्छ भन्ने कुरा त क्लियर छ नि त।
तपाईँले यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको कुरा गरिराख्दाखेरि यो व्यवस्था जुन तपाईँले आफ्नो प्राण, मुटु र अङ्गको रूपमा पनि उठाइरहनु भएको छ, अहिले हामी कार्यक्रमतिर नाराको रूपमा तपाईँले लाउनु भएको पनि देख्छौँ। फेरि मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता, सङ्घीयता त आइसकेको छ, तथापि तपाईँहरू चाहिँ अझै खाँटी लोकतन्त्र ल्याउँछौँ भन्नुहुन्छ। यो भन्नु खोज्नु भएको चाहिँ के?
यो त्यही त हो त, यो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता। अब यसो छ नि त, कुरा चाहिँ नि आफैमा राम्रो नराम्रो भन्ने हुँदैन कि, त्यसलाई चाहिँ कसले चाहिँ नि त्यसलाई चाहिँ नि अगाडि बढायो अथवा त्यसलाई चाहिँ कसले प्रयोग गर्यो भन्ने कुरा हुन्छ नि त।
हजुर।
त्यसो भएको हुनाले अहिले लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता व्यवस्था त आयो, तर त्यो व्यवस्था चाहिँ जनताले त्यसमा कसले पठायो त भन्ने कुरा आउँछ नि त होइन। जनतालाई चाहिँ मैले तपाईँको मालिक पनि भन्नु रुचाउँछु कि म, मालिक हो नि त जनता त आखिरमा त, किनभने लोकतन्त्रमा चाहिँ जनता मालिक हुन्छ क्या, लोकतन्त्रमा जनता मालिक हुन्छ।
जनता नै जनार्दन भन्ने हजुर।
तर तपाईँको यो राजतन्त्रमा जनता मालिक हुँदैन नि त, राजतन्त्रमा जनता प्रजा हुन्छ होइन, प्रजा हुन्छ, दास हुन्छ। अब तपाईँको कम्युनिस्ट तन्त्रमा पनि, कम्युनिजममा पनि जनता मालिक हुँदैन नि त होइन। त्यसो भएको हुनाले त्यहाँ त डिक्टेटरसिप हुन्छ नि त कम्युनिस्टमा त होइन। त्यसो भएको हुनाले चाहिँ अब जनताहरू चाहिँ कहिलेकाहीँ मालिकहरूको चेतना पुग्दैन अथवा जनता मालिकको चेतना पुग्दैन होइन। त्यसो भएको हुनाले चाहिँ अब अथवा हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ अब हामी युवाहरू तयारी भइ नसकेको पनि हुनसक्छ होइन। जनताहरू अब जनता पहिलाको जस्तो त छैन, जनताहरू धेरै चलाक पनि स्मार्ट पनि भइसकेको छ होइन। त्यसो भएको हुनाले त्यो ठाउँमा त फेरि उही रामायण महाभारत घोकेकोहरू मात्रै छ नि त होइन। त्यो चाहिँ नि अब बाहुनै सबैभन्दा ठुलो, बाहुनभन्दा सानो छेत्री, छेत्रीभन्दा अरू सबै सानो, बाहुन छेत्री सबैभन्दा ठुलो बाहुन होइन, अरू सबै बाहुनभन्दा सानो भन्ने सोचको त्यहाँ उच निच वर्ण व्यवस्था होइन, रामायण महाभारत घोकेको, राम राज्यको परिकल्पना गर्ने, जुन राम राज्यको परिकल्पनामा चाहिँ मतलबी शूद्रले ज्ञान शिक्षा लिनु पाउँदैन होइन, ज्ञान शिक्षा धन आर्जन गर्नु पाउँदैन, धन आर्जन गरेर खोज्नुपर्छ होइन, शिक्षा लियो भने चाहिँ कानमा सिसा पगालेर खोज्नुपर्छ भन्ने सोच बोकेको पढेको होइन, त्यही चाहिँ नि विचार बोकेकोहरू नै त्यो लोकतान्त्रिक व्यवस्थामा पनि चुनेर गएको हुनाले यो समस्या भएको हो नि त। त्यो समस्या चाहिँ त्यसरी भएको
भोलि एमएनओ राज्य सत्तामा पुगिसके पछाडि यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई चाहिँ संस्थागत गराउँछ भन्ने तपाईँको आशय आयो।
हो।
अब हामी लगभग कार्यक्रमको उत्तरार्धतिर पुगिसकेका छौँ। तपाईँ चाहिँ विगतको दिनमा गोर्खा जिल्लाको क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाको उम्मेदवारी पनि दिनुभएको थियो। फेरि उठ्ने उम्मेदवारी दिने योजना बनाउँदै हुनुहुन्छ कि?
होइन, त्यो त यसो छ, अब त्यो 72 सालमा होइन, 70 सालको चुनावमा त अरू त्यहाँ पुरानो पुरानो दाइहरू उठ्नुभयो होइन।
हजुर।
तिनवटा क्षेत्र छ त्यो बेलामा तिनवटा क्षेत्र थियो होइन प्रतिनिधिको। त्यो बेलामा तिनवटा क्षेत्रमा उठ्नुभएको थिएछ उहाँहरू होइन। त्यो राम्रो भोट पनि दियो जनताले होइन। त्यो एकदम जनताहरूले त्यहाँ देश खोज्ने होइन, मालिक जनताहरू पनि त्यहाँ छ नि त।
र 74मा चाहिँ संजोगले एउटा मौकाले होइन, एउटा भाग्यले म त्यहाँ चाहिँ नि सहभागी हुने मौका 2 नम्बर क्षेत्रबाट होइन, त्यो अहिले 70 पछि चाहिँ जम्मा दुईवटा मात्रै क्षेत्र भयो, 1 नम्बर र 2 नम्बर होइन।
हजुर हजुर।
2 नम्बरबाट चाहिँ मैले उम्मेदवारी दिएँ। त्यो चाहिँ यथार्थ सत्य कुरा होइन हो। र अबको चुनावहरूमा चाहिँ अब एकदम व्यापक रूपमा होइन, ब्रोडली अब सङ्गठन चाहिँ गइसकेपछि त्यहाँ चाहिँ प्रतिस्पर्धा पनि बढ्छ होइन, त्यहाँ चाहिँ अब जित्ने पनि सम्भावना बढी हुन्छ होइन। अहिले त मैले के भनेको छु भने अहिले चाहिँ 70 72 74 सालको रिजल्टले होइन, अब यसो भनौँ जब चाहिँ पञ्चायतकालमा 2045 सालमा मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङजीले चाहिँ यो स्थापना गरिदिनु भयो, त्यसपछि चाहिँ तपाईँको सिधै नेपालको प्रतिपक्ष पार्टी भनौँ त्यसलाई, अपोजिसन पार्टी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो होइन। यो चाहिँ एउटा बौद्धिक वर्गमाझ प्रश्न छ होइन, यो तपाईँ हामी पनि त्यसलाई बुझ्न सक्छौँ, तर आम जनतालाई त्यो कुराहरू थाहा छैन होइन। र अहिलेसम्म रुलिङ पार्टीहरू होइन, रुलिङ पार्टीहरू तपाईँको 7 सालपछि होइन काङ्ग्रेस आयो होइन, तपाईँको 51 सालतिर मध्य चुनावमा एमाले आयो होइन, त्यसपछि 64मा तपाईँको सत्ता पक्षमा माओवादी पनि आयो होइन। त उहाँहरूको नाम झन्डा र पार्टी मात्रै फरक हो होइन, सोच विचार त एउटै हो भन्ने कुरा त हामीलाई थाहा छ नि त होइन, त्यो बौद्धिक वर्गमा पनि थाहा छ। त मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अहिलेसम्म रुलिङ पार्टी नभएको कारणले होइन त प्रतिपक्ष त हो है। त अब चाहिँ जनताहरू चेतना जागिसकेको छ जनताहरूमा, र अब चाहिँ जनताले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब चाहिँ नि रुलिङ पार्टी बनाउने, जिताउने भन्ने कुरा चाहिँ सरसल्लाह भइरहेछ नि त गाउँ गाउँमा। त्यसो भएको हुनाले अब यो प्रतिस्पर्धा बढ्न सक्ला होइन, त्यो यहाँले उठाइहाल्नुभयो। त्यसमा चाहिँ सङ्गठनले मलाई नै होइन जिम्मेवारी दिएर चाहिँ नि फेरि उठाउनु पनि सक्छ होइन। अब होइन त्यहाँ चाहिँ अब तपाईँले उठ्दाखेरि चाहिँ भन्दा नि अझै अर्को साथी ल्यायो भने चाहिँ झन् राम्रो होला भन्ने कुराहरू भयो भने सङ्गठनको कुरा भयो होइन, त्यसमा त केही छैन, त्यो चाहिँ त्यसमा चाहिँ सङ्गठनले के गर्छ भन्ने कुरा नै हो।
अब तपाईँ गुरुङ समुदायको हुनुहुन्छ, खासमा अब पश्चिम क्षेत्रका चाहिँ गुरुङ र मगर समुदायहरूले चाहिँ तपाईँको सङ्गठनका फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङज्यूले पश्चिमका गुरुङ मगर समुदायले चाहिँ बुझ्नलाई चाहिँ मेरो दर्शनलाई बुझ्नलाई अलि ढिलो अलि बढी समय लाग्छ भन्नुहुन्थ्यो, कस्तो पाउनु भएको छ यहाँले?
ए उहाँले 2001मा लेख्नु भएको छ त्यो होइन, वानमा चाहिँ लेख्नु भएको छ, पहिलादेखि भन्नुहुन्थ्यो अरे।
हजुर।
त वानमा चाहिँ उहाँले पश्चिमको गुरुङ मगरले मेरो कुरा बुझ्नलाई चाहिँ 15-20 वर्ष लाग्छ भनेर लेख्नु भएको छ नि त। र त्यो कुरो 100% त्यो भविष्यवाणी चाहिँ मेल खान गयो नि त होइन।
हजुर।
किनभने हामी चाहिँ कार्यकर्ता भएर आयौँ होइन, नेता कार्यकर्ता भएर आयौँ हामी।
हजुर।
मूल सचिवज्यू पश्चिमकै हुनुहुन्छ होइन, उहाँ फेरि मगर समुदायको हुनुहुन्छ।
हजुर। हजुर हजुर।
मूल सचिवज्यू चाहिँ कति त्यस्तै त हुनुभयो होइन। मूल सचिवज्यू अब त्यसपछि हामी मूल सचिवज्यूहरू आउनु भएपछि हामी त 2 वर्षपछि त आइहाल्यौँ होइन।
हजुर। हजुर। हजुर।
अनि म फेरि अब संजोगले पर्नुको, म पनि गुरुङ समुदायको होइन, अरू धेरै हुनुहुन्छ, अब त्यहाँ कुमारजीहरू पनि हुनुहुन्छ नि त।
हजुर। हजुर।
अनि त्यो समुदायको हिसाबले चाहिँ नि त्यो 100% मेल खाना गएको देखिन्छ। र अहिले फेरि अब 15 युगपुरुष डाक्टर गोपाल गुरुङजीले भन्नुभएकै 15 वर्षपछि चाहिँ अब हामी नेता कार्यकर्ता भएर आयौँ होइन।
हजुर।
अब अहिले चाहिँ 20 वर्ष भयो नि त, 2001मा भन्नुभएको कुरा होइन, 21मा त 20 वर्ष भयो। 20 वर्षमा त फेरि सबै चाहिँ नि जनताहरूले त्यो भन्न थाल्यो नि त होइन। जनताहरूले नै अब चाहिँ नि अब आगामी चुनावहरूमा हामीले जिताउनु पर्ने चाहिँ नि पार्टी भनेको दल भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो भनेर त जनताहरू नै गाउँ गाउँमा भन्न थाल्नु भएको छ नि त।
हजुर।
त्यसो भएको हुनाले उहाँको भविष्यवाणी चाहिँ 100% सही हो।
अब डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको मङ्गोल राष्ट्रवादको दर्शनलाई सिरोपर गर्दै अहिलेसम्म राजनीतिक क्रियाकलापमा तपाईँ सक्रिय भूमिका लिएर अगाडि बढिरहनु भएको छ। यो पुरुष डाक्टर गोपाल गुरुङज्यूप्रतिको दृष्टान्त चाहिँ तपाईँको कस्तो रहेको छ?
उहाँप्रतिको दृष्टान्त त अब उहाँलाई त के भन्ने होइन, उहाँ चाहिँ बढी जस्तो चाहिँ अब यहाँ पुरानो पुरानो दाहरूले पनि भन्नुभएको छ नि त होइन। उहाँ चाहिँ दोस्रो बुद्ध होइन, उहाँ दोस्रो बुद्ध नै कोही रूपमै नै पाउँछु म पनि होइन। उहाँले चाहिँ किनभने युद्धलाई भन्दा शान्तिलाई प्राथमिकता दिनुभयो होइन, उहाँले बुढीलाई भन्दा ब्याटललाई प्राथमिकता दिनुभयो होइन।
हजुर। हजुर।
उहाँले चाहिँ सीमित स्वार्थ होइन, उहाँ एउटा तमु समुदाय, गुरुङ समुदाय र अझै नेपाली समुदाय होइन, नेपाल त यत्रो सानो त छ विश्वमा हैन। उहाँ गुरुङ समुदाय, तमुङ समुदायमा जन्मिनु भएर, नेपाली समुदायमा जन्मिनु भएर उहाँले गुरुङकै मात्रै हितको लागि, तमुङकै मात्रै हितको लागि लड्नु भएन, उहाँले नेपालीकै मात्रै सीमित हितको लागि लड्नु भएन हैन। उहाँले त संसारभरिका चाहिँहरू चाहिँ हैन को जीवन चाहिँ सुखमय होस् भन्ने किसिमले चाहिँ उहाँले चाहिँ काम गर्नुभएको हुनाले उहाँप्रतिको दृष्टान्त त अब दोस्रो बुद्ध नै हो भन्ने पाउँछु म पनि।
अहिलेका तपाईँहरूको सङ्गठनको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूको नेतृत्वमा तपाईँहरू यति बेला आफ्नो राजनीतिक क्रियाकलापहरू अगाडि बढाउँदै सक्रिय राजनीति गरिरहनु भएको छ। अहिलेका वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूप्रतिको दृष्टान्त चाहिँ तपाईँको कस्तो रहेको छ?
उहाँमा पनि त्यही गोपाल गुरुङ दाईको नै हैन, फाउन्डर प्रेसिडेन्टज्यूको नै त्यो, किनभने सङ्गत गुणको फल भन्छ नि त हैन। सङ्गत गुणको फल, यसलाई यसरी भनौँ, फलाम के अरे श्रीखण्ड काट्ने बन्चरोमा श्रीखण्डकै बासना आउँछ अरे हैन। त फेरि माछा सुगाको डोरीमा चाहिँ माछाकै गन्ध आउँछ अरे नि त हैन। त सङ्गत गुणको फल भने जस्तै यहाँ धेरै पुरानो दाईहरूमध्येमा अब प्रेसिडेन्टज्यूले त अब पहिल्यैदेखि नै हैन, धेरै वर्ष पहिलेदेखि नै युगपुरुष डाक्टर गोपाल गुरुङज्यूको सङ्गत पाउनुभएको भएर र उहाँलाई फेरि एउटा नेतृत्व, पछिल्लो नेतृत्वको रूपमा चाहिँ उहाँले विकास गर्नुभएको भएर चाहिँ प्रेसिडेन्टज्यूमा त अब फाउन्डर प्रेसिडेन्टज्यूकै त्यो गुणहरू पाइन्छ हैन। र मैले मेरो एउटा एनालाइसिस गर्नुपर्दा चाहिँ अब कुरा त अब त्यही हो, गर्नुपर्ने उद्देश्य त हैन, फाउन्डर प्रेसिडेन्टज्यूको पनि हाम्रो प्रेसिडेन्टज्यूको पनि कुरा त त्यही हो, त तरिका मात्रै फरक हो हैन, त तरिका चाहिँ फरक हो हैन, कुरा त एउटै हो। उहाँहरूको चाहिँ फाउन्डर प्रेसिडेन्टज्यूको पनि हाम्रो प्रेसिडेन्टज्यूको पनि उद्देश्य त त्यही हो नि त हैन, आउने भावी सन्ततिलाई अधिकार अस्तित्वमा बचाउने नै उद्देश्य हो हैन। त्यसो भएको हुनाले तरिका मात्रै फरक हो हैन, उहाँको चाहिँ प्रेसिडेन्टज्यूको चाहिँ त्यसैले त्यसमा चाहिँ उहाँकै फाउन्डर प्रेसिडेन्टज्यूकै गुण चाहिँ म पाउँछु।
हामी कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ। अन्त्यमा आजको यस कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त्यसै छ अब यो ठिकै छ, यो अस्तित्व भावी सन्तानको हैन, अस्तित्व अधिकारको लागि यहाँहरूले पनि अब दर्शकहरू भन्दा नि अब यो चाहिँ देश विदेशमा रहनुहुने हाम्रो मङ्गोल शुभचिन्तक र मङ्गोल प्रेमीहरूले पनि हेर्नुहुन्छ हैन। यहाँहरूले चाहिँ देश विदेशबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई हैन चाहिँ बुझिदिनुहोस्, चिनिदिनुहोस् हैन, आफ्नो आउने भावी सन्ततिको लागि सुरक्षित उज्जवल भविष्यको निम्ति हैन यहाँहरूले पनि कुनै न कुनै रूपमा चाहिँ योगदान गर्न नचुक्नुहोला भन्न चाहन्छु।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, यहाँहरूलाई पनि बधाई, शुभकामना र उत्तरोत्तर प्रगतिको कामना।